हिमयुगका सबैभन्दा विशाल जनावर म्यामथ आफ्नो समयमा यति सफल थिए कि उनीहरू आफ्नो प्रभुत्व बढाउनका लागि संसारभर फैलिएका थिए। पुरातत्वविदहरूले संसारका सबै कुनाबाट म्यामथका हड्डी फेला पारेका छन्। सन् 2010मा अनुसन्धानकर्ताहरूले क्यानाडाको युकोन क्षेत्रको कोन्डाइक गोल्ड फिल्डमा एउटा म्यामथको बच्चाको जीवाश्म फेला पारेका थिए। त्यो अहिलेसम्म फेला पारिएको सबैभन्दा राम्ररी संरक्षित जीवाश्म थियो। त्यो यस्तो देखिएको थियो कि मानौ केही समय पहिले मात्रै त्यसको मृत्यु भएको थियो। कार्बन डेटिङबाट के पत्ता लाग्यो भने त्यो म्यामथको बच्चाको मृत्यु आजभन्दा करिब 30,000 वर्ष पहिले भएको थियो। त्यो बच्चा म्यामथको शरीर कहिले पनि नपग्लिने बरफ अर्थात् पर्माफ्रोस्टमा च्यापिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय जमिनमा रहने सबैभन्दा ठूलो जीव म्यामथको बारेमा विशेष चर्चा गर्नेछौँ। सामान्यतया कुनै पनि जनावरको मृत्यु भएपछि शरीरमा उत्पन्न हुने ब्याक्टेरिया र वायुमण्डलमा रहेको अक्सिजनका कारण उनीहरूको मांसपेशी गल्न थाल्छ। त्यसकारण प्रायजसो पुरातत्वविदहरूले यस्ता ऐतिहासिक जनावरको हड्डी मात्रै फेला पार्ने गर्दछन्। तर वायुमण्डलको अक्सिजनभन्दा धेरै टाढा कहिल्यै नपग्लिने बरफमा जमेर रहेका कारण त्यो म्यामथको शरीर सग्लो अर्थात् उस्तै अवस्थामा भेटिएको थियो। अब हामीले हड्डीबाट मात्र पत्ता लगाउन नसकिने तथ्यहरू पनि सजिलै थाहा पाउन सक्ने भयौँ। अर्थात् उनीहरूको सम्पूर्ण शारीरिक बनोट, खानपिन र व्यवहार आखिर कस्तो थियो त? जीवाश्म हेरेर अनुसन्धान गर्ने पुरातत्वविदहरू बेला बखत गलत व्याख्या पनि गर्ने गर्दछन्। यस्तै गलत बुझाइ प्राचीन ग्रिकमा पनि भएको थियो। त्यतिबेला एउटा म्यामथको खप्परको हड्डी फेला परेको थियो। उनीहरूले त्यसलाई हेरेर एउटा मात्रै आँखा भएको जनावर हुन सक्ने बताएका थिए। हेर्दा त्यो मानिस जस्तै हुनुपर्ने तर आकारमा मानिसभन्दा कैयौँ गुणा ठूलो हुन सक्ने उनीहरूको अनुमान थियो। केही समयसम्म त्यसका बारेमा त्यही भ्रम फैलिएको थियो। तर अहिलेका अनुसन्धानकर्तासँग म्यामथका बारेमा धेरै जानकारी छ। त्यसबाट हामी उनीहरूको जीवनशैलीका बारेमा मात्रै नभएर उनीहरू लोप हुनुको कारणका बारेमा पनि पत्ता लगाउन सक्छौँ। हामीसँग म्यामथको सग्लो शरीर छ, त्यसैले अब हामी त्यसलाई कसले मारेका हुन सक्छन् भन्ने तथ्य खोज्न थालौँ। यिनीहरू लोप हुनुको पहिलो र मुख्य कारण जलवायु परिवर्तन नै हुन सक्छ। म्यामथहरू धेरै हदसम्म अहिलेका आधुनिक हात्तीसँग मिल्दाजुल्दा थिए। विशाल शरीर, ठूलो कंकाल, बलिया र लामा खुट्टा, धेरै बाहिरसम्म निस्किएका दारा र बलियो मांसपेशीले बनेको सुँड, यी सबै संरचनाले यिनीहरूलाई अहिलेका हात्ती जस्तै हुन सक्ने देखाउँछ। तर उनीहरूको शरीरमा केही यस्ता संरचनाहरू पनि थिए जुन अहिलेका हात्तीमा छैनन्। उनीहरूको शरीरमा बाक्ला र लामा रौँ हुने गर्दथे, तर अहिलेका हात्तीको शरीरमा रौँ नै हुँदैन भन्दा पनि फरक नपर्ला, मतलब धेरै कम हुन्छ। त्यो पनि एसियन हात्तीको तुलनामा अफ्रिकी हात्तीमा त विरलै रौँहरू भेटिन्छन्, किनकि उनीहरू उष्ण प्रदेशीय वातावरणमा बाँच्ने गर्दछन्। अर्कोतर्फ अहिलेका हात्तीहरूले आफ्नो शरीरलाई चिसो पार्नका लागि उनीहरूको कान पनि म्यामथका कानभन्दा ठूला रहेका छन्। त्यसबाहेक आधुनिक हात्तीको पुच्छर पनि म्यामथको भन्दा निकै लामो हुन्छ र त्यसको टुप्पोमा केही रौँ हुन्छन्, जसको प्रयोग उनीहरू आफ्नो शरीरमा बस्ने लामखुट्टे तथा किरा धपाउन गर्दछन्। तर म्यामथको शरीर हेरेर तपाईँ सजिलै के भन्न सक्नुहुन्छ भने न त उनीहरूले धेरै गर्मी सहनु पर्दथ्यो, न उनीहरूलाई लामखुट्टेले नै दुःख दिन्थे, किनकि हिमयुगको चिसो वातावरणमा लामखुट्टे बाँच्ने त कुरै भएन। त्यही कारण अहिलेसम्म अन्टार्क्टिकामा वैज्ञानिकहरूले एउटा पनि लामखुट्टे फेला पारेका छैनन्। यसका साथै म्यामथका कान पनि साना थिए ताकि उनीहरू तापक्रम आफ्नो शरीरमै च्यापेर राख्न सकुन्। यसको अर्थ के हो भने म्यामथ यस्तो चिसो वातावरणमा बाँच्नका लागि नै विकसित भएका थिए, तर पछि गएर उनीहरूको त्यही विशेष गुण वा तागत नै कमजोरी बन्न पुग्यो। जीवाश्म विशेषज्ञहरू चट्टानमा टाँसिएका जीवाश्मको सहायताबाट पृथ्वीको भूतकालको वातावरण र जलवायुका बारेमा पत्ता लगाउने गर्दछन्। उदाहरणका लागि जीवाश्मको रिङ, कोषमा भेटिएको क्याल्सियम रिङ तथा पर्माफ्रोस्ट बरफको विश्लेषण गरेर पनि विगतको जलवायुको अनुमान गर्न सकिन्छ। यसैको अध्ययनबाट के पत्ता लगाउन सक्छौँ भने आजभन्दा करिब 14,000 वर्ष पहिले पृथ्वीको तापक्रम बढ्न थालेको थियो। जुन म्यामथ यस्तो चिसो वातावरणमा बाँच्नका लागि नै विकसित भएका थिए, उनीहरूका लागि बढ्दो तापक्रम असहज बन्दै गयो। यसलाई प्रमाणित गर्नका लागि अनुसन्धानकर्ताहरूले म्यामथको एउटा यस्तो जीवाश्म फेला पारे जसमा उसले खाएको खानाको अवशेष प्रष्ट रूपमा भेटिएको थियो। त्यसको विश्लेषण गरेर उनीहरूले म्यामथको खानपिनका बारेमा पत्ता लगाएका थिए।
म्यामथले खास गरी जमिनमा उम्रेका घाँसपात नै खाने गर्दथे, अर्थात् उनीहरू पूर्ण रूपमा शाकाहारी थिए। बिरुवाहरूको जीवाश्म अनुसन्धान गरेर वैज्ञानिकहरूले के पनि पत्ता लगाए भने जब पृथ्वीमा तापक्रम बढ्यो तब बोट बिरुवाहरूले पनि तुलनात्मक रूपमा धेरै सूर्यको किरण र ताप प्राप्त गर्न थाले, जसका कारण म्यामथले खाने घाँस उम्रनका लागि जमिन कम हुँदै गइरहेको थियो। आधुनिक हात्तीले एक दिनमा 200 किलोसम्म खानेकुरा खाने गर्दछ भने म्यामथको दाना पनि त्यस्तै हुन सक्छ वा त्योभन्दा पनि धेरै हुन सक्छ। त्यसो भए के त्यही अचानक भएको जलवायु परिवर्तन नै म्यामथको विलुप्तिको कारण बनेको होला त? अह, म्यामथ विलुप्तिको यो मात्रै कारण अवश्य पनि हुन सक्दैन। म्यामथ लोप हुनुको पछाडि अर्को पनि कारण हुन सक्छ। त्यो कारण थियो सिकारी। अहिले पनि जंगलमा बाघ, सिंह जस्ता जनावरहरूले हात्तीको शिकार गर्ने गर्दछन्। एक्लैले नसके पनि समूहमा गएर उनीहरू आफ्नो शिकार समात्ने गर्दछन्। त्यसैगरी त्यतिबेला पाइने अहिलेका बाघ र सिंहभन्दा पनि खतरनाक दाँत भएका यस्तै जनावरहरूले ती म्यामथको शिकार गर्ने गर्दथे, किनकि म्यामथका केही हड्डी यस्ता पनि फेला परेका छन् जसमा यस्तै शिकारी जनावरका दाँत र रगतको निशान फेला परेका छन्। केही समय अघि फेला परेको एउटा म्यामथको हड्डीमा ब्वाँसाका दाँतको निशान फेला परेको थियो। एउटा म्यामथको नाइटोमुनिको हड्डीमा हाइनाले टोकेका निशान फेला परेका थिए, तर अर्को एउटा म्यामथको हड्डीमा कुनै पनि शिकारी जनावरका दाँत र रगतको निशान थिएन। त्यसमा त भालाको निशान भेटिएको थियो। त्यसबाट के पत्ता लाग्यो भने उक्त म्यामथको शिकार जनावरले नभएर मानिसले गरेका थिए। त्यति मात्रै होइन, पुरातत्वविदहरूले यस्ता धेरै गुफा पनि फेला पारेका छन् जहाँ मानव र म्यामथ दुवैका हड्डी फेला परेका थिए। यसका साथै त्यहाँ धेरै प्रकारका चित्रकला पनि भेटिएका थिए। ती चित्रमा मानिसले ऐतिहासिक जनावरको शिकार गरेका क्षणहरू कोरेका थिए। ती हिमयुगका मानिसले म्यामथको शरीरका प्रत्येक भाग कुनै न कुनै काममा प्रयोग गर्ने गरेका थिए। त्यसको ऊन र छालाबाट उनीहरू कपडा बनाउने गर्दथे, हड्डीबाट टेन्ट बनाउने गर्दथे भने दाराबाट हात हतियार निर्माण गर्ने गर्दथे। एउटै गुफामा 64 वटासम्म म्यामथका खोपडी फेला परेका थिए। त्यसबाट मानिस नै म्यामथका सबैभन्दा ठूला शिकारी थिए भन्ने प्रमाणित हुन्थ्यो। म्यामथको विलुप्तिको कारणको चर्चा गर्दा यी मात्रै सम्पूर्ण कारण हुन सक्दैनन्। समय बित्दै जाँदा खाना जुटाउनका लागि उनीहरू कैयौं माइल टाढासम्म बसाइँ सर्न थाले। त्यसकारण उनीहरू यस्ता यस्ता क्षेत्रमा बसाइँ सर्न थाले जहाँ उनीहरूका लागि ज्यानको खतरा थियो। त्यही कारण आन्ध्र महासागरको नजिक रहेका केही आइल्यान्ड बाहेक बाँकी संसारका सबै म्यामथहरू बिस्तारै लोप हुन थाले। पुरातत्वविदहरूले ती आइल्यान्डको अनुसन्धानबाट के पत्ता लगाए भने करिब 4000 वर्ष पहिले आन्ध्र महासागरको र्याङ्गल नामक सानो आइल्यान्डमा संसारको अन्तिम म्यामथको एउटा झुन्ड बाँचेको थियो। तर उक्त आइल्यान्डमा उनीहरूका लागि आवश्यक पर्ने स्रोत साधनको कमी भएका कारण ती म्यामथ कुपोषण र विभिन्न रोगको शिकार भए र अन्त्यमा करिब 3600 वर्ष पहिले त्यो आइल्यान्डमा संसारको अन्तिम म्यामथले पनि सधैँका लागि आँखा बन्द गर्यो। हार्वर्ड विश्वविद्यालयका प्राध्यापक जर्ज चर्चका अनुसार राम्ररी सुरक्षित म्यामथको शरीरबाट त्यसको DNA निकालेर म्यामथको क्लोन बनाउन सकिन्छ। यसको अर्थ हो हामी भविष्यमा म्यामथलाई एकपटक फेरि जीवित बनाउन सक्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।